ब्याकग्राउन्डको बारेमा के भन्न सक्नुहुन्छ?
बाल्यकालमा त अब म भन्नुपर्दा यता अहिले त गोदावरी नगरपालिका भनिन्छ होइन।
पहिले गोदावरी खोयाङै त्यही हो कि कसो हो?
पहिला मेरो बाल्यकाल नै जन्मेकै त्यही हो, जन्मेकै त्यही हो होइन।
खोयाङ त्यही नै भयो।
अनि अब जन्मेकै घर त अस्ति 72 सालको भुइँचालोले लग्यो पनि होइन, नत्र अहिले त्यही घरकै आँगनमा अर्को भनौँ न पक्की घर त्यसमा बसिरहेको छु।
हजुर।
बाल्यकालमा म 4 कक्षादेखि 10 कक्षासम्म चाहिँ हाम्रो यहाँ पुलिसहरूको बच्चाहरूको लागि भनेर साँगा काभ्रे पलाञ्चोकमा नेपाल प्रहरी विद्यालय, पहिला त दिपेन्द्र प्रहरी भन्ने थियो, पछि राजाको सबै हटाउनुपर्छ यताउति कुरा आएर नेपाल प्रहरी भयो होइन। नत्र दिपेन्द्र प्रहरी विद्यालयमा मैले एसएलसीसम्म गरेको, 65 सालको एसएलसी, त्यहाँको गोल्ड मेडलिस्ट हो दाइ म। त्यतिखेर 86% थियो,
तपाईँ पढाइमा सानैबाटै एकदमै
ठिकठाक भनौँ, ठिकठाकै एबोभ एभरेज भनौँ न होइन।
ट्यालेन्टै भनौँ है।
अनि अब अहिले त ए प्लस के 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 भन्ने आज, त्यति बेला 86% आइरहेको थियो।
त्यसो भने बाल्यकालको अवस्था त्यो शिक्षामै अब राम्रोसँग तपाईँको अगाडि बढ्यो।
पठन पाठनतिरै गयो भनौँ न।
जस अब दाउरा घाँस यस्तोमा चाहिँ अब त्यति पर्नु भएन।
बाबाहरूले त्यति त्यो गर्नलाई चाहिँ दिँदैन थिए, नगर भन्नुहुन्थ्यो।
कुन छोरा हुनुहुन्छ तपाईँ?
म त दिदी एकजना हुनुहुन्छ, त्यसपछि म गर्दाखेरि दुईजना मात्रै हो।
हजुर, ए दुईजना मात्रै? त्यही भएर अलिकति धेरै माया पाउनुभयो
धेरै माया पनि पाइयो, पुलपुलियो भनौँ न।
है।
त्यो हिसाबले गर्दा अलिकति घरतिरको कामकाजहरू अलि नआउने नआउने जस्तै छ, सक्ने त गर्छु होइन।
है। अनि कोरियामा जस्तो अब एउटा अध्ययनमा जानुभएको एउटा विश्वविद्यालयमा थ्याक्की हो भनौँ न होइन,